दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमाले प्रचण्ड सरकार छोड्ने लगभग पक्का भएको छ। देश विकासका लागि सरकारमा गएका हौँ, त्यही नभएपछि कसरी सन्तुष्ट हुने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार छाड्ने लगभग भित्री घोषणा गरेको देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारप्रति आक्रोशित भएका हुन्। शनिबार संसद भवन परिस्थिति लाओसो हलमा बसेको सांसदीय दलको बैठकमा बोल्दै उनले एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको भन्दै प्रचण्ड सरकारप्रति उनले आलोचना गरेका हुन्। एक दुईजनाको मुख हेरेर सरकारमा छँदैछौँ भनेर नहुने उनको भनाइ थियो। उनले नेकपा एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुरा समीक्षा गर्न जरुरी रहेको बताएका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयगत बजेट विनियोजनका बारेमा खुलेर छलफल गर्न आग्रह गरेका हुन्। उनले ठिक ठाउँको छलफल, सुझाव, निर्णयबाट मात्रै परिस्थितिमा परिवर्तन ल्याउन सकिने उल्लेख गरेका छन्। उनले स्वार्थका थैलीहरू भर्नका लागि अशिष्टता, असभ्यता, अमर्यादता, अलोकतान्त्रिक तत्त्वहरू अवलम्बन गर्ने काममा नेकपा एमाले नलाग्ने बताएका छन्। उनले भने प्रतिक्रियावादीहरूले नेकपा एमाले विरुद्ध दिनदिनै नयाँ नयाँ अकल्पनीय कुराहरू आविष्कार गरी साम्राज्य समाजमा भ्रम पैदा गर्ने गरेको पनि बताएका छन्। यसैबीच उनले भने सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि सरकारमा गएको केपी शर्मा ओलीले बताएका छन्। यसैबीच त्यही चिज हुँदैन भने सन्तोष कसरी भन्ने भन्दै केपी शर्मा ओलीले सरकार छोड्न सक्ने सङ्केत गरेका हुन्। अध्यक्ष ओलीले नेकपा एमालेका विरोधी प्रतिक्रियावादीहरूले देश अगाडि नबढोस् भन्ने चाहने गरेको बताएका छन्। उनले नेकपा एमाले देश बनाउने सङ्कल्प दृढ र अठोटमा रहेको समेत दावी गरेका छन्। दर्शक पनि यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार छाड्ने सङ्केत गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा मन्त्रीहरूले पनि सरकार छाड्ने सङ्केत गरेका छन्। राजीनामा पत्रमा मिति लेख्न मात्रै बाँकी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले बताएका छन्। केही चिजमा हामीलाई अनावश्यक अनागिर्त हिसाबले कुनै खालको सम्झौता गर्नु पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट खेलकुद मन्त्री रहेका विराज भक्त श्रेष्ठले पार्टीका मन्त्रीहरूको राजीनामा पत्रमा मिति लेख्न मात्रै बाँकी रहेको बताएका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले प्रचण्ड सरकार छाड्ने सङ्केत गरेको छ। आफूहरू राजीनामा पत्र तयार गरेर बोकेरै हिँडेको उनले बताएका छन्। श्रेष्ठले आफूहरू सरकारमा भए पनि सत्ता भने पुरानै शैली, कर्मकाण्डी तरिका र उपलब्धि नहुने गरी चलेको उनले आरोप लगाएका छन्। यसैबीच आफूहरू दुई धारे तरबारको बीचमा चलिरहेको बताउँदै पार्टी स्थापना भएको 2 वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले भने केही चिजमा हामीलाई अनावश्यक अनागिर्त हिसाबले कुनै खालको सम्झौता गर्नु पर्यो भने त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार भएको बताएका छन्। मन्त्री श्रेष्ठले भने जिम्मेवार नेताहरू बसेर सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला रहिरहेको बताएका छन्। साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि समीक्षा र पुनरावलोकन पनि गर्नुपर्ने कुरा चलिरहेको उनले बताएका हुन्। दर्शक पनि यसैबीच यता सङ्गठन नहुँदा इलाममा हार्यो, सङ्गठन आवश्यक भएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीलाई सङ्गठनको आवश्यक भएको महसुस गरेको बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पुरानो पार्टीका भद्दा नक्कल नगर्ने कुरामा आफूहरू सचेत रहेको समेत बताएका छन्। पुरानो पार्टी भद्दा नक्कल गर्न भएन भन्नेमा हामी सचेत छौँ। उनले भने अब कार्यकर्ता नै चाहिँदैन, प्योरली माओशेष पार्टी हो भन्ने एउटा विचारधारा पनि नभएको उनको होइन। उनले भने यसैले यी दुई एक्सिटमका बीच हामीले मिडिल पार्ट बनाउनु पर्नेछ। उनले पार्टीलाई कार्यकर्ता र सङ्गठन आवश्यक रहेको र यसको पछिल्लो उदाहरण इलाम र तनहुँ देखिएको उल्लेख गरेका छन्। उनले सङ्गठन नहुँदा समुदायमा पुग्न कठिन भएको समेत टिप्पणी गरेका थिए। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलिअलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ। उनले भने तनहुँमै देखिसक्यौँ, अस्ति सबैभन्दा पेचिलो किसिमले त इलाममा नै देखिसक्यौँ। सङ्गठन नहुँदा हामीलाई पेनेट्रेट गर्न गाह्रो भयो। उपसभापति वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी अभियानको रूपमा अगाडि बढ्ने पनि बताएका हुन्। उनले रासपाले सांस्कृतिक राजनीतिको अभियान समेत छोडेको बताउँदै सबैभन्दा खड्किएको हामीलाई त्यो अन्तिमको मौन अवधि जुन किसिमले अफवाहहरू फैलाइए त्यसलाई चिर्नका लागि हाम्रो टोली टोल टोलमा वडा वडामा साथीहरू नै भएनन्। उनले भने मौन अवधिमा विज्ञप्ति निकाल्न नमिल्ने, भिडियो वक्तव्य निकाल्न नमिल्ने, नेताहरूले भाषण गर्न नमिल्ने त्यो अन्तिम घडीको अफवाह चिर्न कार्यकर्ताहरू नै चाहिन्थ्यो। पातलो चुस्त संरचना हामीले कल्पना गर्नै पर्ने उनले बताएका छन्। वाग्लेले भने अब तिमीहरूको रासपा पनि फुट्दैछ भन्नेहरूको कुरा सुन्दा हामी मुसुमुसु हाँसेको उनले बताएका छन्। रासपा के हो भन्ने बुझेकै छैनन्। हामी नीति तथा नेतृत्वमा प्रष्ट र एक ठाउँमा सङ्गठित रहेको उनले बताएका छन्। नेतृत्वमा हाम्रो संस्थापक सभापति रवि लामिछानेको विकल्प छैन र उहाँकै नेतृत्वमा मिसन 2084 सफल बनाउने हो। जलेश्वर बैठकपछि तपाईँहरूले हेर्नु भएको छ। नीति र नेतृत्वको बारेमा हामीहरूमा एकरूपता छ। उपसभापति वाग्लेले रासपा अहिले शासन सञ्चालन बुझ्ने क्रममा रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्वलाई कमजोर पार्न तथा अफवाह फैलाउन पुराना पार्टीदेखि मिडियाहरूको एउटा तत्का पुरै शक्ति लगाएर आइरहेको दावी गर्दै उनले कान्तिपुरतर्फ इङ्गित गरेका छन्। दर्शकवृन्द, यसैबीच यता पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अत्यन्त अप्ठ्यारो परेको छ। प्रचण्ड खोले फड्को गर्ने नयाँ राजनीतिक दल भएको गगन थापाले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले यति बेला सरकार ढाल्ने निकै ठुलो चलकल गरिरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफू प्रधानमन्त्री हुनुको कारण नै थाहा नभएको बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस नागार्जुन नगरपालिका समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री गगन थापाले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री के का लागि भएको र प्रधानमन्त्री भएर के गर्ने भन्ने पनि थाहा नभएको उनले बताएका छन्। उनले देशको राष्ट्रिय अर्थतन्त्रको अवस्था बेहाल भएको भन्दै अर्थतन्त्र बिग्रिनुको जिम्मेवारी प्रधानमन्त्रीले नलिएको बताएका छन्। विगतको सरकारको अर्थतन्त्र पनि राम्रो नभएको भन्दै उनले त्यति बेला पनि प्रधानमन्त्रीले काङ्ग्रेसलाई दोष लगाएको समेत बताएका छन्। उनले भने अर्थतन्त्रको बेहाल भएपछि बर्बाद भयो, सकियो, खतम भयो, नेता चोर, पार्टी चोर भयो, भोलि पनि भन्दैन पर्सि पनि भन्दैन भन्ने कुरा के लिएर आउँछ भन्ने अर्थतन्त्रको हिसाब किताब बिग्रिँदै गर्दा त्यसले राजनीतिलाई भारी बोकाउँछ र आगामी दिनमा यो थप बढ्दै जानेवाला छ। हामी प्रतिपक्षमा छौँ। सरकार मूलतः नेकपा एमाले र माओवादी पार्टीहरूले सरकार छ। माओवादीको प्रमुख जे प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको कुनै मेसो पनि नभएको गगन थापाले बताएका छन्। किन प्रधानमन्त्री पुष्पकमल दाहाल यस्तो हुनुभयो हामीलाई थाहा छैन उनले बताएका छन्। उता आए पनि बन्ने बनिराख्ने भनेको छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रिँदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसबारेमा जिम्मा लिएर जवाब दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन, किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेला पनि राम्रो भएमा भएन उनले भने, तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नुभयो, उहाँले जिम्मेवारी लगाइदिनु भयो, काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले पन्छाइदिएर निस्कनु भयो, त्यसैले उहाँ जिम्मेवारी लिनुहुन्छ भन्ने पटक्कै नलागेको गगन थापाले बताएका छन्। अन्ततः गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता नेताहरू श्रम गर्न छाडे भन्दै चन्दाको पछाडि दौडिएको नेत्रविक्रम चन्द विप्लवले टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव नेकपाले कम्युनिस्ट पार्टीले उदय श्रमिककै बेलामा आएको भए पनि नेतृत्व तहमा पुगेका नेताहरू श्रम गर्न छोडेको टिप्पणी गरेका छन्। शनिबार कृषिमा लगानी र एकीकृत स्वामित्व प्रणाली विषयक अन्तर संवाद कार्यक्रममा बोल्दै महासचिव चन्दले नेतृत्व तहमा पुगेपछि श्रम गर्न छोडेर नेताहरू चन्दाकै पछाडि दौडिएको गम्भीर आरोप लगाएका छन्।
उनीहरूले भने कम्युनिस्ट पार्टीहरूको उदय अथवा समाजवाद श्रमिकहरूकै बेलामा आयो, तर मालिक भएपछि नेतृत्वले श्रमिक बन्न छोडेको देख्यौँ। मालिक मात्र बन्न चेतनाले शोषण मात्रै गरी कम्युनिस्ट पार्टीमा नेता बन्दै गएपछि श्रम गर्ने देखिँदै आएको छैन। मास्टर डिग्री गरेको छ तर 10,000 रुपियाँका लागि चन्दा माग्दै धाउने गरेका छन्। यो एउटा परम्परा बन्दै गएको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। कम्युनिस्ट नेताहरूमा आफ्नो क्षमता प्रदर्शन गरेर अर्थ निर्माणमा ध्यान दिने प्रवृत्ति हाबी हुँदै गएको उनको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीलाई श्रमिकहरूको पार्टीमा बदल्नु पर्दछ भन्ने अभियान चलाएर आफूहरू अगाडि बढिरहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। कम्युनिस्ट पार्टीलाई श्रमिकको पार्टी बनाउनु पर्दछ, जसले जे जति योगदान हासिल गरेको भए तापनि आफ्नो ठाउँमा श्रम गर्न आवश्यक छ। श्रम नगर्नेहरू नेता मात्रै भएको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। दर्शक महानुभाव, नेत्रविक्रम चन्द विप्लवको भनाइबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। सरकारमै बसिरहेकाहरू पार्टी उनकै नेताहरू पनि कस्तो भन्नुहुन्छ भने उनले भने निर्णायक प्रभाव पार्ने खालका नेताहरूले आलोचना गरिरहेका छन्। आलोचना पनि निराशपूर्ण छ, अल्मलिएको छ। हरेक वर्ष तपाईँ हामीले कस्तो सुन्नुपर्ने परिस्थिति आएको छ। आशाभन्दा पनि आलोचना र निराशा बढ्दै यस्तो बढी प्रभाव भएको छ नेपालमा भनेर नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। दर्शक पनि यसैबीच यता विरोधीहरूले केपी शर्मा ओलीले 5 अर्ब खाइसक्यो निलिसक्यो भनेर मात्र भरम तथा तुवालो फैलाइएको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूले एमालेप्रति जनताको आस्था विश्वास र कसरी घटाउन सकिन्छ भनेर भ्रमको तुवालो फैलाउने काम गरिरहेको बताएका छन्। शनिबार दिउँसो नयाँ बानेश्वरमा भएको एमाले संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रियावादी शक्तिहरूले अकल्पनीय कुराहरू आविष्कार गरेर दिनौँ भ्रम फैलाइरहेको बताएका छन्। अध्यक्ष ओलीले भने प्रतिक्रियावादीहरू शक्ति जस्तो विचार शून्य, नीति शून्य, उद्देश्य शून्य, स्वार्थका थैलीहरू बोकेर ती थैलीहरू भर्नका लागि अभ्यास अमर्यादित लोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमक तुवालाहरू फैलाउन खालका विपरीत क्रियाकलापमा हामी नलाग्ने केपी शर्मा ओलीले बताएका छन्। यसैबीच उनले त्यस्ता भ्रमको खण्डन गर्न निर्देशन दिएका छन्। पार्टी विरुद्ध हमला अत्यन्तै तीव्र रहेको र दिनैपछि नयाँ नयाँ अकल्पनीय कुराहरू आविष्कार गरेर बजारमा फैलाइएको समेत उनीहरूले बताएका छन्। दर्शक पनि यसैबीच यता दक्षिण अफ्रिका क्रिकेटका कप्तान एडियन मार्क्सले नेपालको प्रदर्शनले दक्षिण अफ्रिका गाह्रो अवस्थामा पुगेको बताएका छन्। नेपाललाई 1 रनले हराएपछिको पत्रकार सम्मेलनमा बोल्दै उनले केही कुरा योजनाभन्दा बाहिर गएकाले आजको खेल निकै गाह्रो भएको बताएका छन्। यसैबीच नेपाली टोलीको खेल साँच्चीकै राम्रो थियो। बलिङ र ब्याटिङ दुवै माध्यमबाट उनीहरूले हामीलाई दबावमा राखेका थिए। आजको खेलमा उनीहरूले आफ्नो क्षमता देखाइदिएका छन्। नेपालले हामीलाई साँच्चै गाह्रो बनाएको थियो, उनले कप्तानले भनेका छन्। नेपालबाट आफूले धेरै कुरा सिकेको उनको भनाइरहेको छ। उनीहरूको आत्मविश्वास निकै बढेको छ। भविष्यमा धेरै राम्रो गर्न सक्छन्। मार्करमले भने अन्तिम 2 ओभरमा नेपाललाई जितका लागि 16 रन चाहिएको र यो बीचमा धेरै रमाइला र डराउनु पर्ने क्षण आएका उनको भनाइरहेको छ। म मेरा बलरहरूसँग विश्वस्त थिएँ, त्यही विश्वासले हामीले खेल जित्यौँ। कहिलेकाहीँ यस्ता जितले धेरै नै महत्त्वपूर्ण उपलब्धि दिएको जस्तो महसुस हुन्छ उनले बताएका छन्। नेपाली समर्थकले विश्वका जुनसुकै ठाउँमा गएर पनि आफ्नो देशप्रति देखाएको सद्भाव निकै महत्त्वपूर्ण भएको मार्करले बताएका छन्। माक्रमले बताएका छन्, नेपाली टोली र हामी बसेको होटेल पनि एउटै हो। नेपाली खेलाडी धेरै नै मैत्रीपूर्ण, अनुशासित र ऊर्जावान छन्। मैले नेपाली क्रिकेटबारे धेरै बुझेको त छैन, तर उनीहरूको भविष्य निकै उज्जवल छ, दक्षिण अफ्रिकाका कप्तान मार्कमले बताएका थिए। दर्शक महानुभावहरू, आजको खेलबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दक्षिण अफ्रिका र नेपालको खेल आज निकै रोमाञ्चक बनेको थियो। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता चिनियाको निशानामा नेपाली चेलीहरू परेका छन्। विवाह गरेर लैजान्छन् र लगाउँछन् देह व्यापारमा दलाल हुन्छन् नेपाली नै भनेर यति बेला सबै बाहिरिएको छ। परिवार र आफ्नो भविष्य सुन्दर हुने सपना बोकेर विवाह गरी चीन पुगेकी नेपाली युवतीले सोचेभन्दा ठ्याक्कै उल्टो भएको बताइएको छ। उनले थाहा पाइन् उनको विवाह नभई बेचिएको रहेछ। परपुरुषसँग सम्पर्क राख्दिन भनेर अस्वीकार गर्थिन्। उनको शक्ति चलेन।
फालिदिन्छु भनेपछि मान्न विवश भइएको नेपाली चेलीले बताएका छन्। चिनिया नागरिकसँग विवाह गरेर चीनमै बसेकी मनमाया घलेले आफ्नै गाउँका युवतीहरूलाई राम्रो केटा आएको भन्दै विवाह गर्न प्रस्ताव गरेकी थिइन्। मनमायाको माइती घर नुवाकोट हो। उनले भनिन्, उनले आफ्ना गाउँकी चेलीहरूलाई चिनियासँग विवाह गर्ने हो भने उनीहरू लगायत पुरै परिवारलाई धेरै राम्रो हुने भनेर विभिन्न प्रलोभन देखाएकी थिइन्। नुवाकोटकी एक युवतीलाई मनमायाले फोन मार्फत चिनिया केटासँग विवाह गर्न प्रस्ताव गरिन्। ती युवतीले अस्वीकार गर्दै भनिन्, म अहिले विवाह गर्दिन, भर्खर पढ्दैछु, पछि जागिर खाएपछि मात्रै विवाह गर्ने हो। मनमायाले अनेक प्रलोभन दिइन्। उनी भन्दैन्, धेरै धनी चाइनिज केटा हुन्, उनीहरूले नेपाली केटी धेरै मन पराउँछन्। चाइनिजका धेरै केटीहरू विवाह गर्न भनेर नेपाल आएका छन्, उनीहरूसँग विवाह गरेमा धेरै फाइदा हुन्छ, धनी हुन पनि पाइने उनले बताएकी थिइन्। गरिबीको दलदलमा पिल्सिएका युवतीहरूलाई चिनियासँग विवाह गरेमा साँच्चीकै राम्रो हुन्छ भन्ने विश्वासमा मनमायाले दिलाउन सफल भएकी थिइन्। विवाह गरेर गएको 5 वर्षमा ग्रिन कार्ड बन्छ समेत भनेकी थिइन्। जागिर नपाइएका बेला युवतीहरूलाई पनि मनमायाको सल्लाह ठिकै लागेको थियो। मनमायाले गाउँले केटीलाई फकाउनको लागि एकपटक भनेर भेटेर कुरा गरिदिन र मन नपरेमा अस्वीकार गर्न पनि भन्ने गरेकी थिइन्। दर्शक महानुभावहरू, तर चिनियाको निशानामा नेपाली चेली परेका छन्, तर दलालहरू भने नेपाली छन्, विवाह गरेर लैजान्छन् र देवा व्यापारमा लगाउने गरेका छन् र दलाल नेपाली नै भएको खुलासा भएको छ। दर्शकबिन, T20 विश्वकपमा नेपाल दक्षिण अफ्रिकासँग मात्र एक रनले पराजित हुँदै इतिहास रच्नबाट चुकेको छ। जितका लागि पाएको 116 रनको लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 114 रन मात्रै बनाउन सकेपछि अन्तत नेपाल निकै ठूलो इतिहास रच्नबाट चुकेको छ। नेपालका लागि आसिफ शेखले सर्वाधिक 42 रनको योगदान दिएका थिए। उनले 49 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका हुन्। अनिल शाहले 24 बलमा 27 रनको योगदान दिएका थिए। उनले यस क्रममा 3 चौका र 1 छक्का प्रहार गरेका हुन्। नेपालका लागि ओपनर कुशल भुर्तेलले 21 बलमा 13 रन जोडेका हुन्। उनले 1 चौका र 1 छक्का प्रहार गरेका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 115 रन मात्रै बनाउन पुगेको थियो। टोलीका लागि ओपनर रिजा हेन्ड्रिक्सले 49 बलमा सर्वाधिक 43 रन बनाएका थिए। उनले 5 चौका र 1 छक्का प्रहार गरेका थिए। ट्रिस्टन स्टब्सले 18 बलमा 27 रन योगदान दिएका थिए। उनले 2 चौका र 1 छक्का प्रहार गरेका थिए। कप्तान एडन मार्कमले 22 बलमा 15 रन मात्रै बनाएका थिए। उनले 2 चौका प्रहार गरेका हुन्। क्विन्टन डिककले 11 बलमा 10 रन जोडेका थिए। उनले 1 चौका हिर्काएका थिए। नेपालका लागि कुशल भुर्तेलले 4 विकेट हात पारेका थिए। 4 ओभर बलिङ गर्दै उनले 19 रन मात्र दिएका थिए। त्यस्तै दिपेन्द्र सिंह एरीले 3 विकेट लिएका थिए। 4 ओभर बलिङ गर्दै उनले मात्र 21 रन खर्चिएका हुन्। यस खेलमा कमब्याक गरेका सन्दीप लामिछानेले 4 ओभर बलिङ गर्दै मात्र 18 रन खर्चिए पनि विकेट भने अन्तत लिन नसकेको अवस्था रहेको थियो। दर्शक महानुभावहरू, अन्तत नेपाली टिमले आज इतिहास रच्नबाट चुकेको छ, तर नेपालले अत्यन्तै राम्रो खेल खेलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? नेपाल अन्तत 1 रनले हारेको छ, पराजित भएको छ। यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दक्षिण अफ्रिकासँग मात्रै 1 रनले इतिहास रच्नबाट नेपाल चुकेको हो। दर्शकबिन, यसैबीच यता सरकारमा छु तर सत्ता अरूले नै चलाउँछ भन्दै गृहमन्त्री रवि लामिछानेले अभिव्यक्ति दिएपछि त्यसको अर्को चर्को आलोचना भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफू सरकारमा भए पनि सत्ता अरूले नै चलाएको गुनासो गरेका छन्। उनले 100 दिनको अवधिमा देशलाई नराम्रो हुने केही काम नगरेको भन्दै आफूले भ्रष्टाचार लगायत विभिन्न प्रकारका फाइल खोल्न चाहे पनि सत्ता पक्षबाट असहयोग भएको उनले सङ्केत गरेका हुन्। उनले भनेका छन्, एउटा सरकार हुन्छ, अर्को सत्ता हुन्छ। सत्ता लामो समयसम्म कब्जा गरेर बसेका हुन्छन्। सरकार फेरिँदा पनि सत्ता फेरिँदैन। नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के के छ के के छ, त्यो सत्तालाई तोड्न अलिकति गाह्रो चाहिँ हुन्छ, गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उनले व्यथितिका कैयौँ फाइल खोल्न बित्तिकै साइन गर्ने गरी तयार होलान् भन्ने लागे तापनि त्यस्तो नभएको बताएका छन्। उनले भने 100 दिनको अवधिमा आफूले देशलाई नराम्रो हुने केही काम गरेको छैन। नेपाली जनताले जनताको कसम खाएर शपथ लिएर बसेको 100 दिन मैले यो देशलाई नराम्रो हुने, यहाँका जनतालाई नराम्रो हुने एउटा पनि काम नगरेको उनले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयमा हेल्प डेस्क स्थापना गरेर दैनिक सयौं मानिसहरूलाई सेवा दिइरहेको समेत जानकारी दिएका छन्। जानकारी दिँदै संयन्त्रबाट पनि चुस्त र दुरुस्त सेवा दिइरहेको उनले टिप्पणी गरेका हुन्। उनले गृहमन्त्री बनेको 100 दिन पुगेको अवसरमा सञ्चारकर्मीसँग शुक्रबार सरकार फेरिँदा पनि सत्ता नफेरिएको टिप्पणी गरेका छन्। उनले आफू सरकारमा भए पनि सत्ता अरूले नै चलाएको गुनासो गरेका छन्। आफ्ना कुराहरू राखिसकेपछि उनी पत्रकारका प्रश्नहरूको कुनै जवाफ नदिई कार्यक्रम स्थलबाट बाहिरिएका थिए। दर्शकबिन, यता पनि देशमा केही भएको छैन, हुँदैन भन्ने भाष्य गलत साबित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा केही भएको छैन, केही हुँदैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको परिस्थितिमा ठूला पूर्वाधारको निर्माण सम्पन्न हुनुले देश आशाको सञ्चार प्रवाह गरेको बताएका छन्। हेटौडा सब स्टेसन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले ठूला ठूला पूर्वाधार निर्माण सम्पन्न हुनुले देशमा मौलाएको गलत भाष्य र चर्चालाई तथ्य र तथ्याङ्कसहित निस्तेज तुल्याएको छ भन्नुभएको हो। तीन ठूला सब स्टेसन नेपालका नदी तथा खोलानालाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न, पूर्वी पश्चिम विद्युत आपूर्ति गर्न र नेपाल र भारत बीचको दुई देशीय विद्युत व्यापारका लागि मात्र नभएर उपक्षेत्रीय तथा क्षेत्रीय विद्युत व्यापारका लागि सब स्टेसन मेरुदण्ड ब्याकबोनका रूपमा रहनेछन् प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री दाहालले भने सब स्टेसन निर्माण सम्पन्न भएसँगै ऊर्जा क्षेत्रको विकास र मुलुकको समृद्धितर्फको यात्रामा अर्को एउटा खोड्किलो थपिएको बताएका छन्। उनले विद्युत उत्पादन र खपत गर्ने उपभोक्ताबीच जोड्न सयौं किलोमिटर दूरी पूर्व पश्चिम उत्तर दक्षिण प्रसारण र वितरण लाइनका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणको काम तीव्र गतिमा भइरहेको समेत बताएका छन्। विगतमा आफ्नै नेतृत्वको सरकारले देशलाई लोडसेडिङको कहानी लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने त्यति बेला सहरी क्षेत्रमा लोडसेडिङ थियो, तर देशको आधाभन्दा बढी गाउँ बस्तीहरू अँध्यारोमै थिए। तर अहिले करिब 95% भूभागमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगेको हो। त्यो हाम्रै पालाको सरकारमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेशका ऊर्जा मन्त्री देवकोटा सांसद पदबाट मुक्त भएका छन्। फलोवर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत, सिँचाइ तथा खानेपानी मन्त्री फणिन्द्र देवकोटा सांसद पदबाट मुक्त भएका छन्। माओवादी केन्द्रको गण्डकी प्रदेश संसदीय दलले उनलाई कारबाही गरेको पत्र शुक्रबार प्रदेश सभा बैठकमा सुनाउँदै सभामुख कृष्ण प्रसाद धितालले देवकोटा पदमुक्त भएको घोषणा गरेका हुन्। नेकपा माओवादी केन्द्रको संसदीय दलका नेता हरिबहादुर चुमानले देवकोटालाई प्रदेशसभा सदस्यबाट निष्कासन गरी दल त्याग गरेको सूचना शुक्रबार सांसद सचिवालयमा बुझाएका थिए। प्रदेशसभा बैठकमा सभामुखले माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलको कार्यालयबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 अन्तर्गत दल त्याग गरेको सूचना प्राप्त आएको सांसदमा जानकारी गराएका थिए। देवकोटा 2079मा सम्पन्न प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हटौडा लिएर गोर्खा क्षेत्र नम्बर 2-1 बाट निर्वाचित भएका थिए। माओवादीको पत्रमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 अन्तर्गत माओवादीको चुनाव चिन्ह र दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर भएको उम्मेद्वारको आधिकारिक पत्र प्राप्त गरी देवकोटा निर्वाचनमा उम्मेद्वार भएर निर्वाचित भएकाले उनी माओवादी केन्द्र गण्डकी प्रदेश सभा संसदीय दलको सदस्य रहेको उल्लेख गरिएको छ। यसैबीच नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34मा गण्डकी प्रदेशसभा नियमावली 2080 बमोजिम प्रदेशसभा सदस्य देवकोटालाई प्रदेशसभा सदस्यबाट निष्कासन गरी दल त्याग गरेको माओवादी संसदीय दलको पत्रमा जनाइएको छ। उक्त ऐनको दफा 35 र गण्डकी प्रदेशसभा नियमावली 2080 को नियम 207 समेतको कानुनी व्यवस्था अनुसार देवकोटालाई पदमुक्त गरिएको जानकारी सभामुखले सभामा गराएका थिए। माओवादी केन्द्रले जेठ 28मा मुख्यमन्त्री पाण्डेको पक्षमा विश्वासको मत नदिन हिप जारी गरेको थियो। देवकोटाले हिप उल्लङ्घन गरेपछि माओवादी प्रमुख सचेतक सुशीला सिंहखडाले कारबाहीका लागि सिफारिस गरेकी थिइन्। विश्वासको मत दिएपछि देवकोटालाई मुख्यमन्त्री पाण्डेले भोलिपल्ट मुख्यमन्त्रीमा नियुक्त गरेका थिए भने उनीसहित काङ्ग्रेसका 27, राप्रपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङे समर्थन गर्दा 60 सदस्यीय सांसदमा मुख्यमन्त्री पाण्डेको विश्वासको मतको प्रस्तावको पक्षमा 31 सांसद पुगेका थिए। देवकोटा पदमुक्त भएपछि सांसदमा प्रदेशसभा सदस्यको सङ्ख्या 59मा झरेको छ। दर्शक महानुभावहरू, अब के हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक पनि यसैबीच यता परराष्ट्र मन्त्रीबाट नारायण काजी श्रेष्ठ आउट हुने निश्चित भएको छ। छटपट्टि सुरु भएको हो। परराष्ट्र मन्त्री पदबाट नारायण काजी श्रेष्ठ आउट हुने लगभग पक्का भएको छ। प्रचण्ड प्रधानमन्त्री भएपछि सुरुमा भौतिक पूर्वाधार मन्त्री भएका श्रेष्ठलाई रवि लामिछाने नागरिकता प्रकरणमा बाहिरिनु परेपछि गृहमन्त्रीको चिट्ठा परेको थियो। रविलाई फेरि भित्राउनु परेपछि गत फागुनबाट श्रेष्ठलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिइएको थियो। त्यसो त माओवादी र एमाले बीच भागमण्डा हुँदा परराष्ट्र मन्त्रालय एमालेको भागमा परेको थियो, तर श्रेष्ठ सरकार बाहिर हुँदा गठबन्धनको वातावरण बिगार्न सक्ने ठानेर एमाले अध्यक्ष केपी शर्मा ओलीले उदारता देखाएर उनका लागि छाडिदिएका थिए। अब भने जनमत पार्टीलाई भाग पुर्याउनु पर्ने भएकाले श्रेष्ठ लगायत माओवादीको पुरानो टोलीका सबै मन्त्री फिर्ता गराउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चन्द्रकान्त राउत सीके नेतृत्वको जनमत पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरिसकेका छन् भने गत मंगलबार अध्यक्ष राउतलाई प्रधानमन्त्रीले सरकारमा आउन भनेका हुन्। संघीय सांसदमा जनमतका 6 सांसद रहेका छन्। जनमत समाजवादी पार्टी जसपा नेपालले सरकार छाडेर समर्थन फिर्ता लिएपछि सुविधाजनक बहुमत कायम राख्न प्रचण्डलाई जनमतको साथ आवश्यक रहेको छ। जनमत अध्यक्ष राउतले पनि सरकारमा सहभागी हुने विषयमा प्रधानमन्त्रीसँग चासोपूर्वक छलफल गरेका छन्, तर मध्य प्रदेशको बजेट ल्याएपछि मात्र संघीय सरकारमा सहभागिताका विषयमा कुरा गर्ने जवाब आफूले दिएको राउतले पार्टीभित्र निकट नेताहरूलाई बताएका छन्। 2-3 दिन अघि प्रधानमन्त्रीज्यूले सरकारमा सहभागी हुन सोध्नु भएको थियो। राउतले शुक्रबार मात्र केही नेताहरूसँग भनेका थिए, बजेटपछि मात्रै गराउन भनेको छु, उनले जवाफमा भनेका थिए। दर्शकबिन, यता भने 20 जनालाई रोजगारी दिने व्यवसायीहरूलाई काठमाडौँ महानगरपालिकाले 3 वर्षसम्म व्यवसाय करमा छुट दिने बालेनले घोषणा गरेपछि बालेनको पनि चर्चा बढेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार आयोजित 15औं नगरसभा महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाह बालेनले आगामी आर्थिक वर्षमा यस्तो घोषणा गरेका छन्।